हत्या, बलात्कार, लुटपाट, अत्याचार हाम्रो समाजका अङ्ग जस्तै भएका छन्। हिजो आजबाट होइन, सदियौंदेखि नेपालमा यस्ता लाखौं घटनाहरू छन्, हजारौं आरोपीहरू छन् जो कानूनको आँखाबाट लुकेका छन्, हातबाट बचेका छन्। बलात्कारपछि हत्या जस्तो जघन्य अपराधबाट उम्कनेहरू त उम्किए, तर यस्तो अपराधका कैयौं पीडितहरूलाई न्याय मिल्दैन। भन्छन् गरिबहरू न्यायबाट वञ्चित हुन्छन्, तर आज हामी एउटा यस्तो घटनाको बारेमा चर्चा गर्नेछौँ जसमा पीडितहरू एउटा धनाढ्य परिवार, अझ तत्कालीन सरकारमा सम्म पहुँच भएकाहरू थिए, तर पनि उनीहरूलाई आजसम्म न्याय मिलेन। उनीहरूको परिवारमाथि घटाइएको एउटा यस्तो आपराधिक घटना जो न्याय नमिल्दै छानबिन बिनै बन्द गरियो। दर्शकहरू, आजको प्रसङ्ग सुरु गर्नुभन्दा पहिले हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीलाई अरू यस्तै भिडियोहरू तपाईहरू माझ ल्याउन हौसला दिनुहोला। अब आउनुहोस्, बलात्कारपछि हत्याका शिकार भएका एकै परिवारका दुई दिदीबहिनीहरूको प्रसङ्ग सुरु गरौँ। घटना आजभन्दा करिब 42-43 वर्ष अगाडिको हो। विक्रम सम्वत 2038 साल जेठको 18 गते बिहान 7 बजे काठमाडौँ लाजिमपाटबाट मुस्ताङ ट्रान्सपोर्ट चढेर घुम्नको लागि भनी सुन्दर नगरी पोखरा तर्फ लाग्छन् दुई दिदीबहिनी नमिता भण्डारी र सुनिता भण्डारी। त्यो बेला नमिता भण्डारी 16 वर्षकी थिइन् भने उनकी दिदी सुनिता 18 वर्षकी। साथमा उनीहरूकी एकदम मिल्ने साथी निरा पराजुली उमेर 19 वर्ष पनि थिइन्। यो यात्रामा नमिता सुनिताका ठुलो बुवाका छोरा दाई बल्लभ भण्डारी, भाउजू विजया, बहिनी शारदा र बल्लभ विजयाका सानो छोरा विजय उर्फ बिन्टु पनि साथमा थिए। काठमाडौँ लाजिमपाट घर भएका नमिता सुनिता एक सम्पन्न घरका छोरीहरू थिए। उनीहरूका बुवा माधवराज भण्डारी नेपाल सरकारको एक उच्च पदमा कार्यरत थिए। नमिता र सुनिताले 4 वर्ष भारतमा पनि पढेर आएका र काठमाडौँमा ठमेलमा रहेको अमृत साइन्स कलेजमा अध्ययनरत थिए। उनीहरू पढाइको मामलामा मात्र होइन, हेर्दा रूपले पनि निकै राम्रा थिए। तत्कालीन समयका अर्थमन्त्री यादव प्रसाद पन्त माधवराज भण्डारीका सम्धि थिए। यस्तो सम्पन्न परिवारका चेलीहरू जसका बुवाको सरकारी स्तरमा राम्रो पहुँच थियो, उनीहरू बलात्कार जस्तो घिनलाग्दो अपराधका शिकार हुन्छन् र मारिन्छन्, जसका अपराधीहरू पत्ता नै लाग्दैनन्। पछि यो केस यत्तिकै बन्द हुन्छ भनेर कसैले सोच्न सक्दैन थियो। त्यो बेला बिहान 7 बजेतिर काठमाडौँबाट गुडेको बस सोही दिन दिनको करिब 2:30 बजेतिर पोखरा पुग्यो। त्यो दिन निरा आफ्नो काकाको घरमा बसिन् भने नमिता र सुनिता बल्लभ दाईसँगै उनको बगाले टोलको डेरामा बसे। भोलिपल्ट 19 गते बिहान निरा पराजुली नमिता र सुनिता भण्डारीलाई लिन बल्लभको डेरामा पुगिन्। त्यहाँबाट नमिता, सुनिता र निरा तिनैजना निराको काकाको घरमा आए, खाना खाए, केही बेर बसे र करिब 10:30 बजेतिर तिनैजना सिनेमा हेर्न भनी पूर्णिमा सिनेमा हलमा पुगे। त्यस दिन उनीहरूले हिन्दी रोमान्टिक मुभी कोसिस हेरेका थिए। सिनेमा हेरिसकेपछि हिजो जस्तै निरा काकाको घरमा फर्किन् भने नमिता सुनिता बल्लभ दाईको डेरातिरै गए। भोलिपल्ट 20 गते बिहान उनीहरू फेवाताल घुम्न भनी गए। फेवाताल घुम्न गएको केही छिनमै पानी पर्न थाल्यो र उनीहरू डाँफे कला मन्दिरमा ओत लागेर बसे। दिनको 12-1 बजेतिर पानी रोकिएपछि डेरातिरै फर्किए। 21 गते पनि उनीहरूले पोखराकै केही ठाउँहरू घुमेर बिताए भने 22 गते उनीहरू निराकी सानी आमाको घरमा गए। त्यो रात तिनैजना निराकै सानी आमाको घरमा बसे। 23 गते बिहान नमिता र सुनिताले अब 2-3 दिनमा काठमाडौँ फर्कने जानकारी सहितको पत्र घरमा आफ्नो बुवालाई लेखे। त्यो दिन निराकी सानी आमाकै घरमा बित्यो भने 24 गते बिहान उनीहरू तिनैजना बेगनासताल घुम्न जाने भनेर घरबाट निस्किए, तर फर्किएर कहिल्यै आएनन्। घरबाट बेगनासताल घुम्न निस्किएका 16, 18, 19 वर्षका लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरका तीन किशोरीहरू कता गए, के भयो, किन फर्किएर आएनन्, केही थाहा हुन सकेन। निराको काकाले बल्लभको डेरामा बसे होलान्, निराकी सानी आमाले काकाकोमा गए होलान्, बल्लभ भण्डारीले काका या सानी आमाकोमा होलान्, सबैले यस्तै सोचेर बसे। तर 2 दिन कुनै सम्पर्क नभएपछि निराकी हजुरआमा थिर कुमारी र नाति भुवन बगाले टोल बल्लभको डेरामा पुगेपछि थाहा भयो तिनैजना किशोरीहरूसँग बल्लभको पनि 3-4 दिन यता कुनै सम्पर्क भएको छैन। उता सानी आमाले पनि बेगनासताल घुम्न भनी निस्किएका तर फर्केर आफू कहाँ नआएको जानकारी दिएपछि सबैको मनमा चिसो पस्यो। सबैलाई डर लाग्न थाल्यो। सबैजनाले क्षेत्र विभाजन गरेर खोज्न हिँडे, तर कतैबाट पनि केही थाहा हुन सकेन। 24 गते बिहान घरबाट निस्किएका छोरीहरूको अत्तो पत्तो नलागेपछि 27 गते बिहान निराका काकाले काठमाडौँ नमिता सुनिताका बुवा माधवराजलाई ट्रङ्कल गरे। छोरीहरू हराएको खबरले विचलित माधवराजले पुलिस रिपोर्ट गर्न मानेनन्, बरु आफ्नो पहुँच लगाएर तत्कालीन गृहमन्त्री नवराज सुवेदी लगायत अरू उच्च पदस्थ व्यक्तिहरूलाई गुहारे, तर पनि केही हुन सकेन। 29 गते बिहान माधवराज आफ्नी श्रीमती र निराकी आमासहित पोखरातिर लागे। पोखरा विमानस्थलमै एउटी केटीको लास फेला परेको खबर उनीहरूको कानमा पर्यो। अस्पताल पुगेर हेर्दा त्यो लास नमिताको रहेको पाइयो। आफ्नी छोरीलाई त्यो हालतमा देखेर आमा बेहोस भएर ढलिन्। नमिताको लास सेती नदी किनारमा टाउको पूर्व फर्किएको, कम्मरदेखि माथि लगभग निर्वस्त्र, पानीले शरीर फुलेको अवस्थामा फेला परेको थियो। लासबाट घाँटीमा भिरेको ब्याग, दुई दिदी बहिनीको परिचय पत्र र एउटा सुनको लगेट पनि फेला परेका थिए। त्यो दिन गण्डकी अञ्चल अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर कुमार शमशेर राणा तयार नभएपछि भोलिपल्ट मात्र पोस्टमार्टम गरियो। पोस्टमार्टम रिपोर्टमा पानीमा डुबेको कारण श्वास लिन नसकेकोले मृत्यु भएको कुरा लेखिएको थियो। नमिताको लास भेटिएको ठिक 9 दिनपछि नमिताको लास जस्तै उस्तै उस्तै प्रकृतिमा उही सेती नदी किनारको बालुवामा घोप्टो परेको अर्को किशोरीको लास भेटियो। कलेजी रङको कुर्ता, कालो बुट्टे अन्डरवेयर लगाएको, देब्रे हातको माझी औँलामा चाँदीको औँठी, साइली औँलामा सुनको औँठी र दाहिने हातमा सेतो बाला सहितको त्यो लास नमिताकै दिदी सुनिताको थियो। विवरण र प्रत्यक्षदर्शीहरूको अनुसार घाँटीमा सलले कसेर मारिएको निष्कर्ष आयो। कम्मरभन्दा तल अन्डरवेयर मात्र, घाँटी कसेर मारिएको सुनिताको लासले अन्तकतै बलात्कारपछि मारेर त्यहाँ ल्याएर मृत शरीर छोडिएको कुरा प्रष्ट भन्दै थियो। यो खबरले पोखराको साथसाथै काठमाडौँमा पनि आन्दोलनको माहौल ल्यायो। अब भने प्रशासन अलि सजग र सक्रिय देखिन थाल्यो। तर पनि दुई मृत किशोरीका बुवा माधवराज भण्डारीलाई प्रहरीले केही गर्छ जस्तो लागेन। उनी आफ्नै तरिकाले उच्च स्तरका पदाधिकारीहरूसँग हारगुहार गरिरहे। यही क्रममा माधवराजले असार 3 गते एक व्यक्ति फेला पारे जसको नाम चूडामणि अधिकारी थियो। अरू मानिसहरूलाई पनि चूडामणिलाई धेरै कुरा थाहा हुन सक्ने कुराको अनुमान थियो। जिल्ला वन कार्यालयमा कार्यरत चूडामणि पृथ्वीनारायण क्याम्पस मुनिको काठे साँगु तरेर कार्यालय समयपछि खाना खाजा खान घर जान्थे, जुन घटना घटेको क्षेत्र वरपर पर्थ्यो। माधवराजले चूडामणिलाई वास्तविकता बताउन अनुरोध गरे। कुराकानी चलिरहेकै बेला दुईजना प्रहरी आएर उनीहरू दुवैजनालाई डीएसपी कार्यालयतिर लगेर गए। माधवराजलाई प्रहरी भ्यानमै दिनभर घुमाएर साँझ छोडियो भने हिरासतमा रहेका चूडामणिलाई भोलि 10 बजे हाजिर हुन आउन भनी केही सोधपुछ नै नगरी साँझ छोडियो। असार 5 गते प्रहरी कार्यालय जान भनी हिँडेका चूडामणि बेपत्ता पारिए भने माधवराजलाई घरिघरि पोखरा छोड्न धम्कीपूर्ण फोन कल आउन थाल्यो। असार 12 गते सुनिता नमिता घटनाका सबैभन्दा भरपर्दा साक्षी मानिएका चूडामणि अधिकारी पनि रामघाटमा मृत अवस्थामा फेला परे। खुट्टामा एउटा मात्र चप्पल, हातको एउटा बुढी औँला भाँचिएको, डोरीले हात बाँधेको अवस्थामा र कोखमा गोली लागेर परेको जस्तो एउटा प्वालसहित चूडामणिको शरीर फेला परेको थियो। यो पटक पनि डाक्टरले चूडामणिको पोस्टमार्टम गर्न मानेनन्। हत्याको 12 दिनपछि पनि सुनिताको शरीरको पोस्टमार्टम हुनु, तर चूडामणिको केसमा शरीर कालै परेको, खुट्टा भाँचिएको र गोलीको प्वाललाई चिल्ले पारेर आन्द्राभुँडी खाएको भनी पोस्टमार्टम नै नगरी हतार हतार प्रशासनद्वारा नै शरीर जलाइयो। यो घटनाले अपराधीहरू कतिसम्म शक्तिशाली र पहुँचवाला थिए भन्ने कुरा प्रष्ट पार्छ। सिरियल किलिङको घटनाले सिङ्गो देश तातिरहेको र आन्दोलन चलिरहेकै बेला असोज 4 गते सेती नदी त्रिवेणी नजिकै बोरामा पोको पारेको अवस्थामा एउटा पुरानो शव फेला पर्यो। शव महिलाको हो भन्ने त चिनियो, तर त्यो बेला डीएनए परीक्षण नभएकाले कसको भन्ने कुरा पत्ता लगाउन सकिएन। त्यो लास निराकै हो भनेर धेरैले अड्कल त लगाए, तर पुष्टि हुन सकेन। निराको आजसम्म पनि सास या लासको कुनै प्रमाण फेला परेको छैन। बेगनासताल जान भनेर हिँडेका किशोरीहरू कसरी त्यस क्षेत्रमा त्यसरी मृत अवस्थामा फेला परे भन्ने कुराको पनि एकिन तथ्य फेला परेको छैन। नमिता सुनिताको शव अर्धनङ्ग हुनु, छातीमा अनेक डाम हुनु, शरीरभरि चोटै चोट हुनुले सामूहिक बलात्कारपछि हत्या गरेर त्यहाँ फालिएको कुरातिर इसारा गर्थ्यो र प्रत्यक्षदर्शीहरू पनि यही भन्थे। तर प्रमाणलाई छेडखानी गरेर प्रशासन डाक्टरको ढिला सुस्ती भनौँ या अपराधीहरूसँगको मिलोमतो, घटना यत्तिकै टुङ्गियो। प्रहरीले दुईटै बहिनीको निधन पानीमा डुबेर सास फेर्न नसकेर भएको हो भनेर रिपोर्ट निकाल्यो। यसरी यस्तो ठूलो अपराध गरेर पुरै प्रशासनलाई नचाहेर बच्न सक्ने अपराधीहरू पक्कै पनि मामुली थिएनन्। यसै घटनामा संलग्न भनी ठूला ठूला नाम बाहिर नआएका पनि होइनन्। ती नाम थिए तत्कालीन अधिराज कुमार धीरेन्द्र वीर विक्रम शाहदेव, निर शाह, उदय शमशेर जवरा र विनोद शङ्कर श्रेष्ठ। तर यी नाम किन र कसरी जोडिन पुगे भन्ने कुरा कहिले बाहिर आएन। यी चार नामहरू प्रमाणित नभएको मात्र शङ्कास्पद मानिएका नाम मात्र हुन्। तर पनि यस्ता ठूला नामहरू बाहिर आउनुले ठूलै तरङ्ग ल्यायो। जति पटक अब केही थाहा लाग्छ भने जस्तो भए पनि आखिर हुन केही सकेन। 2058 जेठ 19 गते राजा वीरेन्द्रको वंशनाश भएपछि प्रहरीलाई यो मुद्दा बन्द गर्न भनियो। पछि 2003मा आधिकारिक रूपमै यो घटनाको छानबिन सधैँका लागि बन्द गरियो। दर्शकहरू, तपाईहरूलाई आजको यो प्रसङ्ग कस्तो लाग्यो कमेन्ट गरेर बताउनुहोला। यदि राम्रो लाग्यो भने अरू यस्तै रोचक कथावस्तुहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अर्को प्रसङ्गमा फेरि भेट हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।